ल अस्ति हामीले त अब एउटा के बनाएको थियौँ, कस्टम विजेट बनाएको थियौँ नि, त्यो विजेटको नाम के थियो? कोर्स ट्याग भन्ने थियो। त्यसपछि अर्को के थियो? कोर्स कार्ड भन्ने दुईवटा विजेट बनाएको थियौँ नि हैन। सो यो दुईवटा विजेट बनाउँदाखेरि यो विजेटलाई पनि हामीले यही फाइलमा लगेर राखेका थियौँ मेन डट डाटमा हैन, हो कि हैन? पछि त के हुन्छ, थाउजन्ड्स लाइन अफ कोड हुनसक्छ नि त, एकदम धेरै लामो कोडहरू हुनसक्छ। तर यस्तो धेरै लाइन अफ कोड हुने बित्तिकै अब के आउँछ, इस्यु आउन थाल्छ। यदि तिमीहरूले एउटै फाइलमा राख्यौ भने तिमीहरूलाई खोज्न यति धेरै टाइम लाग्छ हैन, खोज्नलाई गाह्रो हुन्छ। सो अब के गर्ने हो भन्दाखेरि एउटै फाइलमा सबै कोड नलेखेर कोडहरूलाई चाहिँ अब सेपरेट आउट गर्नु पऱ्यो नि डिफ्रेन्ट डिफ्रेन्ट फाइलमा। सो त्यो कसरी गर्ने त अब त्यो कुरा एकचोटि हेरौँ हैन। सो अहिले हेऱ्यौँ भने हाम्रो टोटल लाइन अफ कोड कति भइसकेको छ, अहिले त 170 भएको छ, अहिलेसम्म एटलिस्ट ठिक ठिकै देखिरहेको छ। तर तिमीहरूको 1000 क्रस गर्ने बित्तिकै, 500 क्रस गर्ने बित्तिकै एकदम धेरै गाह्रो हुन्छ हैन। अब हामीले सेपरेट आउट गर्न मिल्छ। जहिले पनि फ्लटरमा के गर्ने हो भन्दाखेरि यदि तिमीहरूले क्लास बनाउँछौ भने क्लास बनाउने बित्तिकै त्यसलाई सेपरेट फाइलमा राखिदिइहाल हैन। जस्तो हाम्रो केसमा एउटा यो कोर्स कार्ड भन्ने बनाएको छौँ नि, यसलाई सेपरेट फाइलमा राखिदिइहाल्ने हो, यो त क्लास हो नि त हैन। त्यस्तै गरी अर्को हेर्ने हो भने तल अर्को एउटा कोर्स ट्याग भन्ने बनाएको छौँ होला हैन। सो यो कोर्स ट्यागलाई पनि डिफ्रेन्ट फाइलमा राखिदिइहाल्ने। सो कसरी चाहिँ अब डिफ्रेन्ट फाइलमा राख्ने त हैन? सो अब कसरी राख्ने हो भन्दाखेरि सुरुमा चाहिँ हामीले यसमा अब एउटा आफ्नो सेपरेट फोल्डर बनाउनु पर्यो हैन। सो लिब भन्नेमै गर्ने हो हामी सबै काम भनेपछि लिब भन्ने फोल्डरभित्र जाने हैन। लिबभित्र अर्को एउटा फोल्डर बनाउने, यो लिबमा भयो, लिबभित्र हामीले एउटा विजेट्स भन्ने फोल्डर बनाउन सकियो नि त, किनभने हाम्रो यो कोर्स कार्ड भनेको नि एउटा विजेट हो, कस्टम विजेट हो हामीले बनाएको हैन। कोर्स ट्याग पनि कस्टम विजेट हो। सो भनेपछि यसलाई चाहिँ यो विजेट फोल्डरभित्र राख्यो भने अलिकति हाम्रो कोड अर्गनाइज होला, विजेटको लिस्ट ठ्याक्क थाहा हुन्छ, अनि कुन कुन चाहिँ अरू अरू मटेरियल एपहरू के के थियो त्यो हामीलाई ठ्याक्क थाहा भइहाल्छ हैन। सो अब के गर्ने हो, विजेट्स भन्ने बनाएँ मैले। अब यहाँ जाउँ, यहाँ गइसकेपछि कोर्स कार्ड जतिलाई कपी गरौँ। हेर कोर्स कार्ड यहाँनिर इन्ड भएको थियो र माथि कहाँनिर स्टार्ट भएको छ, माथि जाउँ। सो यहाँनिर स्टार्ट भएको छ भने यसलाई मैले कट गरेँ, कन्ट्रोल एक्स गरेँ। त्यसपछि जान्छु विजेट्समा, विजेट्समा गएर चाहिँ एउटा फाइलको नाम बनाउँछु। अनि यहाँनिर गएँ, विजेट्स क्लिक गरेको छु। फाइल बनाउँदाखेरि चाहिँ अब के बनाउने भन्दाखेरि जहिले पनि क्लासको नाम जे छ त्यही बनाउने, तर त्यो चाहिँ स्नेक केसमा लेख्ने, बुझ्यौ? फाइलको नाम चाहिँ स्नेक केसमा। जस्तो कोर्स कार्ड भन्ने हामीले अप्पर क्यामल केस युज गरेका थियौँ, तर फाइलको नाम बनाउँदा चाहिँ स्नेक केस। स्नेक केस भनेको कस्तो हो, सबै स्मल लेटर अनि केही स्पेस आउने छ भने त्यसमा अन्डरलाइन गर्ने, अन्डरस्कोर गर्ने, कोर्स कार्ड डट डाट भनेर यसरी बनाउने, बुझ्यौ? अनि त्यसपछि अघि मैले कोड कपी गरेको थिएँ, यसलाई कट गरिदिन्छु, पेस्ट गरिदिन्छु हैन। सो पेस्ट गर्ने बित्तिकै यसमा इस्यु आयो। सुरुमा के इस्यु आयो भन्दाखेरि स्टेटलेस विजेटमा इस्यु आयो। यो स्टेटलेस विजेट भनेको त हामीले मटेरियल एप डट डाट भन्ने फाइलबाट इम्पोर्ट गरेका थियौँ। सो यसमा त त्यो इम्पोर्ट नभएको भएर इस्यु आयो। भनिसकेपछि यसलाई हामीले यो स्टेटलेस विजेटमा क्लिक गर्यो, बल्ब आइकनमा क्लिक गर्यो र त्यसपछि इम्पोर्ट मटेरियल डट डाट भन्ने यसरी गर्यो हैन। यो गरेपछि एउटा इस्यु फिक्स भयो। तल जाउँ, यहाँ अर्कोमा पनि रेड लाइन आइरहेछ, कोर्स ट्याग भन्ने छ। कोर्स ट्यागमा अहिले हामी एकछिनमा इस्यु फिक्स गरौँला हैन। त्योभन्दा अगाडि कोर्स ट्यागलाई नै हामी विजेट फोल्डरमा र फेरि राख्नुपर्ने छ नि त हैन, किनभने कोर्स ट्याग भन्यो भने अर्को क्लास हो हैन। सो यो कोर्स ट्यागलाई पनि हामी अर्को क्लास अर्को फाइलमा लगेर राखिदिन्छौँ। यसलाई पनि कट गरिदिन्छु र फेरि विजेट्स भन्ने फोल्डरभित्र गएर कोर्स अन्डरस्कोर ट्याग डट डाट गरिदिन्छु हैन। अनि यसमा पनि यसलाई पनि पेस्ट गरिदिएँ। यसमा पनि सेम इस्यु हो, स्टेटलेस विजेटलाई इम्पोर्ट भएको छैन भनेपछि यसमा पनि बल्ब आइकनमा क्लिक गरेर इम्पोर्ट मटेरियल डट डाट गर्न सकियो। यसको इस्यु सल्भ भयो हैन। यसमा चाहिँ कुनै पनि एरर आएको छैन। अब हाम्रो इस्यु आएको भनेको चाहिँ कुनमा छ, कोर्स कार्डमा इस्यु छ। सो यसमा कसरी फिक्स गर्न सकिन्छ, अब हेर यो कोर्स ट्यागलाई चाहिँ कसरी फिक्स गर्न सकिन्छ भन्दाखेरि यो कोर्स ट्याग भन्ने चाहिँ के छ, हाम्रो उयो विजेटभित्र नै छ, यो पनि हो कि होइन, दुइटै विजेटभित्र छ, कोर्स कार्डभित्र, कोर्स कार्ड पनि कोर्स ट्याग पनि विजेट्सभित्रै छ। सो यसलाई चाहिँ फिक्स गर्ने दुईवटा तरिका छ हैन। यो कोर्स ट्याग भन्ने पनि इम्पोर्ट गरिदियो भने फिक्स हुन्छ, यो फाइल कहाँनिर छ भनेर हामीले यहाँनिर माथि डिफाइन गरेर इम्पोर्ट गरिदियो भने फिक्स हुन्छ। तर यो इम्पोर्ट गर्ने दुईवटा तरिका छ यस्तो फाइलहरू हैन, आफैले बनाएको फाइलहरूलाई इम्पोर्ट गर्ने दुईवटा तरिका छ। एउटा तरिका भनेको रिलेटिभ इम्पोर्ट भनिन्छ, अर्को तरिका भनेको एब्सोल्युट इम्पोर्ट भनिन्छ हैन। सो रिलेटिभ इम्पोर्ट र एब्सोल्युट इम्पोर्टको बारेमा डिफ्रेन्स थाहा छ?
तिमीहरूलाई? अहिलेसम्म तिमीहरूले धेरै गरिसक्यो प्रोजेक्ट, HTML पनि गरिसक्यो, त्यसमा पनि रिलेटिभ र एब्सोल्युट इम्पोर्ट हुन्थ्यो, याद छ के हो? थाहा छ? थाहा छैन? ल हेर त्यसो भए। सो यसमा गएर चाहिँ कोर्स ट्यागमा गएर हेरेर बल्ब आइकनमा क्लिक गऱ्यो भने लेफ्ट साइडमा यहाँ दुईवटा अप्सन आउँछ हैन। एउटा यो माथिको फर्स्टको अप्सन, यसलाई चाहिँ हामी एब्सोल्युट इम्पोर्ट भनिन्छ, यो एब्सोल्युट इम्पोर्ट URL हो। तर यो सेकेन्डको त हामीले अहिले छोडिदियौँ होइन। थर्डको हेऱ्यो भने थर्डको भनेको रिलेटिभ इम्पोर्ट हो होइन। एब्सोल्युट इम्पोर्ट भनेको कस्तो इम्पोर्ट हो भन्दाखेरि फुल पाथ दिएको छ भने त्यो एब्सोल्युट इम्पोर्ट हो। यसमा हेरेर त फुल पाथ छ नि, हाम्रो प्रोजेक्टको नाम flutter_first_app भन्ने प्रोजेक्टको नाम हो, त्यो भित्रको विजेट्स भन्ने फोल्डरभित्रको कोर्स ट्याग भन्ने फाइल हो भनेर भन्यो। त्यो भनेको फुल पाथ दिएको छ भनेपछि तिनीहरूलाई हामी एब्सोल्युट इम्पोर्ट भनेर भनिन्छ। त्यस्तै गरी यो थर्डमा हेऱ्यो भने यो चाहिँ डाइरेक्टली यो कोर्स कार्ड र कोर्स ट्याग भन्ने चाहिँ विजेट्स फोल्डरभित्रै भएको भएर हामीले directly import library course_tag.dart भन्ने डाइरेक्टली युज गर्न मिल्छ क्या। त्यही भएर यो चाहिँ के हो त, यो चाहिँ रिलेटिभ इम्पोर्ट हो। यो कोर्स कार्डबाट कोर्स ट्याग चाहिँ कुन पाथमा छ भनेर चाहिँ रिलेटिभली दिने भनेको चाहिँ यो रिलेटिभ इम्पोर्ट हो। सो हामीले डाइरेक्टली यो रिलेटिभ इम्पोर्ट युज गरे पनि हुन्छ हैन। यसलाई क्लिक गरिदियो भने माथि एउटा के बन्यो, import course_tag.dart भन्ने यसरी बन्यो, बुझ्यौ? सपोज यो कोर्स ट्याग भन्ने चाहिँ अर्कै कुनै फोल्डरमा थियो भने हामीले के गर्न सकिन्थ्यो होला, यहाँनिर यसमा चाहिँ डट डट गरेर स्ल्यास गरेर यसरी गरिन्थ्यो होला नि त हैन। सो यो कुनै एब्सोल्युट र रिलेटिभ इम्पोर्टको डिफ्रेन्स चाहिँ यो भयो है। यति भएपछि हाम्रो यहाँनिर इस्यु फिक्स भयो हैन। कोर्स कार्ड र कोर्स ट्याग भन्ने दुईवटा सेपरेट फाइलमा पनि लगेर राख्यो। अब मेन डट डाटमा इस्यु आयो। किन इस्यु आयो? किनभने यो मेन डट डाटले अब बुझेन कि कोर्स कार्ड र कोर्स ट्याग भन्ने के हो, बुझेन हैन। सो यो कोर्स कार्डलाई चाहिँ हामी फेरि यसमा पनि इम्पोर्ट गरिदिनु पर्यो। बल्ब आइकनमा क्लिक गर्ने, यसमा पनि रिलेटिभ र एब्सोल्युट इम्पोर्टमा त दुईवटा कुनै तिमीहरूले चुज गर्न सक्छौ, जुन चुज गरे पनि हुन्छ, फर्स्टको अथवा थर्डको चुज गरे, जुन चुज गरे पनि भइहाल्छ हैन। अहिलेको लागि मैले थर्ड नै चुज गरिदिएँ, रिलेटिभ इम्पोर्ट। तिमीहरूले एब्सोल्युट इम्पोर्ट पनि चुज गर्न सक्छौ, त्यसमा केही डिफ्रेन्स छैन है। जुन आफूलाई इच्छा लाग्छ। एब्सोल्युट इम्पोर्टको पाथ चाहिँ अलिकति लामो हुन्छ, रिलेटिभ इम्पोर्टको पाथ सर्ट हुन्छ है, त्यति मात्र डिफ्रेन्स छ। सो यति गरेपछि हाम्रो कोडमा केही पनि चेन्जेस आएन, तर के छ, फाइल चाहिँ अर्गनाइज हुन्छ हैन। यसमा हेऱ्यो भने इस्यु केही आयो त छैन, हाम्रो सबै चल्न चलिरहेछ, तर हामीले सेपरेट आउट गऱ्यौँ अहिले है। यसरी चाहिँ हामीले सेपरेट आउट गर्न सकिन्छ। अझ हामीले तिमीहरूले युट्युब च्यानलहरू हेर्ने गर्छौ भने यसमा पनि सेपरेट आउट गरिदिरहेको हुन्छ, यो मटेरियल एपदेखि नै सेपरेट आउट पनि गरिदिरहेको हुन्छ, अथवा यहीँनिर पनि सेपरेट आउट गर्दै हुन्छ। यो होम लेखा छ नि, यो होमदेखि स्क्याफोल्ड भनेको त एउटा हाम्रो एउटा पेज हो, स्क्याफोल्डदेखि एउटा यो सबै के हो त पेज हो, यसलाई पनि हामीले सेपरेट आउट गर्न सकिन्छ हैन। सो कसरी सेपरेट आउट गर्ने त यसलाई भन्दाखेरि यसलाई हामीले एउटा क्लास बनाउन सकिन्छ यहीँ तल। अहिलेको लागि तल मैले क्लास बनाइदिएँ, क्लास। अब हाम्रो होम पेज भनेर एउटा राखिदिन सकिन्छ यसको नाम हैन, किनभने हाम्रो फर्स्ट पेज भन्ने बित्तिकै मेन पेज अथवा होम पेज के लेख्न सक्छौँ। Class home page extends stateless widget हैन, स्टेटलेस विजेट गर्नु पर्यो, कर्ली ब्राकेट। त्यसपछि यो जब स्टेटलेस विजेटलाई एक्सटेन्ड गर्छौँ यसमा एउटा के इस्यु आउँछ त, यसमा ओभरराइट गर्नुपर्ने एउटा इस्यु आउँछ, क्रिएट वान मिसिङ ओभरराइट गर्यो। यो गरिसकेपछि अब थ्रो र टु डूलाई चाहिँ हटाइदियो, यसमा रिटर्न गर्नु पर्यो। रिटर्नमा के गर्ने हो त, हाम्रो कति चिजलाई चाहिँ यसलाई सेपरेट आउट गर्ने भन्दाखेरि यो स्क्याफोल्डलाई सेपरेट आउट गरौँ, अनि यो स्क्याफोल्ड यहाँदेखि यहाँसम्म रहेछ भनेपछि यति चिजलाई चाहिँ कट आउट गरौँ, कट गरिदिएँ र रिटर्नमा चाहिँ मैले के गरिदिएँ, यसरी सेमिकोलन गरेर राखिदिएँ। सो होम पेज हाम्रो बन्यो। यो होम पेजलाई चाहिँ म यहाँ कपी गरेर डाइरेक्टली यहाँनिर चाहिँ कल गरिदिन्छु। यसरी गरिदियो भने पनि हाम्रो एउटा सेपरेट आउट भयो हैन। अब इस्यु केही पनि आउँदैन। रिफ्रेस गरौँ, रिफ्रेस गऱ्यो भने इस्यु त केही पनि छैन, जस्ट हामीले कोड रिफ्याक्टर मात्र गरिरहेछौँ हैन। अब यो रिफ्याक्टर गर्दाखेरि यो होम पेज भन्ने पनि अर्को क्लास भयो भनेपछि यसलाई सेपरेट फाइलमा राखिदिनु परिहाल्यो, हो कि होइन? सो यो चाहिँ पेज हो, हेर है, यो होम पेज भनेको चाहिँ यो होल स्क्रिन हो नि त, यो स्क्रिनभित्रको सबै कोडहरू यो होम पेजभित्र छ नि त। सो भनेपछि यसलाई चाहिँ हामीले पेज अथवा स्क्रिन भनेर नेमिङ गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ होइन। अहिले हामीले के गरिरहेको छौँ, पेज भनेर डिफाइन गरिरहेको छौँ, तिमीहरूले होम स्क्रिन भनेर पनि राख्न सक्छौ। अब यो स्क्रिन हुने बित्तिकै यो त विजेट हो त, होइन नि त।
होइन। विजेट भन्यो भने चाहिँ के छ, त्यो स्क्रिनभित्रको सानो सानो कम्पोनेन्ट हो। जस्तो यो होम पेजभित्रको सानो सानो कम्पोनेन्ट हो नि त यो कोर्स कार्ड, कोर्स ट्याग भन्ने। तर यो होम पेज भन्ने त एउटा आफैमा स्क्रिन हो। भनिसकेपछि यसलाई विजेट फोल्डरभित्र नराख्ने है, यसलाई चाहिँ के फोल्डरभित्र बनाउने, लिबभित्र अर्को एउटा फोल्डर बनाउने, लिबभित्र एउटा पेजेस भनेर अथवा स्क्रिन्स भनेर बनाउने। हामीले होम पेज भनेर यसरी नेमिङ गर्ने गरेको छ भने अब नेमिङ गर्दा सजिलोको लागि चाहिँ पेजेस भनेर बनाइदिउँ होइन। पेजेस फोल्डरभित्र एउटा के बनाइदिउँ, home_page.dart भनेर बनाइदिउँ होइन। अब त्यसपछि के गरौँ त, अघिको यो मेन डट डार्टभित्रको होम पेज भन्ने क्लास जुन छ यसलाई पनि कटआउट गर्न सकियो। सो यतिलाई चाहिँ होम पेजलाई कट गरिदिएँ। कट गरिदिइसकेपछि होम पेज डट डार्टमा लगेर यसलाई पेस्ट गरिदिन्छु। अब यसमा फेरि इस्यु आयो, के के इस्यु आयो हेरौँ होइन। सो स्टेटलेस विजेटलाई सुरुमा इम्पोर्ट गर्नु पऱ्यो, इम्पोर्ट मटेरियल डट डार्ट यसको लागि होइन। कोर्स कार्ड भन्ने छ, कोर्स कार्डलाई पनि इम्पोर्ट गर्नु पऱ्यो। कोर्स कार्डलाई अहिलेको लागि मैले रिलेटिभ इम्पोर्टै युज गरेँ। हेर यसमा चाहिँ रिलेटिभ इम्पोर्टमा अगाडि डट डट आयो स्पेस, यो कसरी आयो, यो चाहिँ कोर्स कार्ड भन्ने विजेट्स फोल्डरमा छ, हाम्रो होम पेज भन्ने चाहिँ पेजेस फोल्डरमा छ, त्यो भएको कारणले अगाडि डट आयो। सो यति गरेर सेभ गरिदिउँ। त्यसपछि फेरि मेन डट डार्टमा जाउँ, यहाँनिर होम पेजको इस्यु आयो, यसलाई पनि इम्पोर्ट गरेर पेजेसभित्रको होम पेज यसमा चाहिँ मैले एब्सोल्युट इम्पोर्ट युज गर्ने। अब यो कार्ड डट डार्ट भन्ने यसमा कतै युज भएको छैन यहाँनिर यो फाइलभित्र, यसलाई हामीले हटाइदिँदा हुन्छ। यसरी चाहिँ सल्भ भयो। यति गरेपछि हाम्रो फाइल कति अर्गनाइज भयो हेर त, एउटा पेज होम पेज छ भने पेजेसभित्र गयो, कोर्स कार्ड र कोर्स ट्याग भन्ने विजेट फोल्डरभित्र गयो। यदि तिमीहरूलाई पछि कोर्स कार्डमा केही चेन्जेस गर्नु पऱ्यो भने अब डाइरेक्टली के गर्ने हो, डाइरेक्टली कन्ट्रोल पी गर्ने हो, अनि यहाँनिर कोर्स कार्ड डट डार्ट भनेर फाइल सर्च गर्ने हो, केही चिज एडिट गर्नु पऱ्यो भने यहाँ जाने होइन। कोर्स ट्यागभित्रको केही स्टाइलिङ चेन्ज गर्नु पऱ्यो, अब डाइरेक्टली के गर्ने हो, फाइलमा जाने, कोर्स ट्याग डट डार्ट यसरी सर्च गरेर डाइरेक्टली यहाँनिर चेन्ज गर्नु पायो नि त। सो एउटा एडभान्टेज यो हुन्छ, तिमीहरूले फाइल अर्गनाइज गर्यौ र नेमिङ राम्रोसँग राख्यौ भने। हेर त मैले नेमिङ राख्दाखेरि के के चिज ध्यान दिएको छु, यहाँनिर क्लासको नाम कोर्स ट्याग छ भने मैले फाइलको नाम पनि के राखेको छु, कोर्स ट्याग भनेरै राखेको छु होइन। यदि मैले कोर्स कार्ड भन्ने क्लास बनाएको छु भने यसको फाइलको नाम पनि के राखेको छु, कोर्स अन्डरस्कोर कार्ड भनेरै राखेको छु। सो यसरी चाहिँ नेमिङ गर्दाखेरि अलिकति ध्यान दिनु पऱ्यो होइन। यो रुल्स केही पनि होइन नेमिङको रुल्स, तर यो चाहिँ के हो, कन्भेन्सन जस्तो हो होइन, सजिलो होस् भनेर हामीलाई। जस्तो अब मैले चाहिँ होम पेजमा केही चिज चेन्ज गर्नुपर्ने छ भने डाइरेक्टली कन्ट्रोल पी गऱ्यो, home_page.dart भनेर यसरी चेन्ज गर्नु पाएँ नि त, सजिलो भयो नि त। होम स्क्रिनमा केही चेन्ज गर्नु पऱ्यो भने होम स्क्रिनको कोर्स कार्डमा चेन्ज गर्नु पऱ्यो भने के गर्ने, कोर्स कार्ड भनेर यसरी डाइरेक्ट सर्च गरेर यहीँबाट गर्न पाएँ होइन। यो एउटा एडभान्टेज भयो यस्तो त्यही भएर फाइल अर्गनाइज गर्दाखेरि जहिले पनि अलिकति राम्रो नेमिङ चुज गर्ने होइन, अलिकति राम्रो फोल्डर स्ट्रक्चर चुज गर्नु पऱ्यो। फ्लटरले कुनै पनि फोल्डर स्ट्रक्चर चाहिँ यो फिक्स्ड हो, यस्तो टाइपको फोल्डर स्ट्रक्चर हुनुपर्छ भनेर भन्दैन होइन। तिमीले जसरी फोल्डर स्ट्रक्चर गरे पनि हुन्छ यो लिब फोल्डरभित्र। सो अहिलेलाई चाहिँ हामीले कस्तो फोल्डर स्ट्रक्चर फलो गरौँ, विजेट्सहरू छ भने विजेट्स फोल्डरभित्र, पेजेसहरू कुनै छ भने पेज फोल्डरभित्र। पछि हामीले डिटेल पेज आउँछ होला यो कोर्सको होइन, यो डिटेल पेज आउँदाखेरि चाहिँ हामीले यहाँ के गर्ने हो, पेजेसभित्र अर्को एउटा कोर्स डिटेल पेज भनेर केही राख्न सकिन्छ होला। सो यसरी चाहिँ फोल्डर स्ट्रक्चर बनाउनु पर्यो है। ठिक छ, बुझ्यो? बुझ्यो सबले? बुझ्यो? ल अब यो गर्न स्टार्ट गर तिमीहरूले आफैले। यो सानो सानो वार्निङ्सहरू छ, यो वार्निङ्सहरू कसरी सल्भ गर्ने अहिले म सिकाइदिन्छु है। भयो यहाँसम्म। अब त्यसपछि यो दुईवटा सानो सानो इस्यु छ होइन, यसलाई त तिमीहरूले सक्छ होला, अस्ति पनि मैले सिकाइसकेको थिएँ होइन। यसमा यहाँ गएर हेऱ्यो भने तिमीहरूको तल यो यहाँ माथि प्रब्लम्स भन्नेमा पनि तिनवटा प्रब्लम्स भनेर यसरी देखाइदिन्छ नि होइन। यसमा यो अन्डरलाइन यस्तो आउनु बित्तिकै यहाँनिर प्रब्लम्समा देखाइदिइहाल्छ। सो यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि सुरुमा जहिले पनि यसमा होभर गर्ने कि के चाहिँ इस्यु रहेछ भनेर। यसमा रेड अन्डरलाइन देखायो भने चाहिँ त्यो एरर हो होइन। जब यस्तो ब्लू अथवा यस्तो येल्लो अन्डरलाइन देखायो भने यो चाहिँ वार्निङ्स हो। वार्निङ्स भनेको सल्भ नगरे पनि यो चाहिँ प्रोजेक्ट चाहिँ रन हुन्छ है। सो वार्निङ्सले खासै त्यति असर गर्दैन, तर वार्निङ्सलाई पनि सल्भ गरेदेखि त राम्रो भयो नि त होइन। सो यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि कोर्स कार्ड भन्नेमा पहिला होभर गरौँ। यो कोर्स कार्ड भन्नेमा यसमा होभर गऱ्यो भने के भन्छ, constructor for public widget should have a named key parameter भन्छ।
हैन। Try adding a named parameter to the constructor भन्छ। सो भनेपछि यस्तो किसिमको वार्निङ्सहरू चाहिँ फ्लटरले अटोमेटिकल्ली क्विक फिक्सेसहरू दिन्छ क्या यसलाई, हैन। सो मैले के गरिदिएँ, क्रसरलाई यहाँनिर क्लिक गराइदिएँ कोर्स कार्डभित्र, अनि त्यसपछि बल्ब आइकन क्लिक गरेँ, यसले अटोमेटिकल्ली क्विक फिक्स दियो होला। हेर त क्विक फिक्स भनेर एड की टु कन्स्ट्रक्टर भनिदियो नि त, अनि मैले यसलाई क्लिक गरिदिन सक्छु। एउटा इस्यु सल्भ भयो, कोर्स कार्डको सल्भ भयो। अब माथि फेरि जाउँ कोर्स कार्डभित्र, हैन, माथिल्लो कोर्स कार्डमा यसमा गयो भने this class हैन is mark as immutable but one or more of its instance field aren't final भन्थ्यो, हैन। सो के के फाइनल भएको छैन रे भन्दाखेरि इमेज युआरएल, टाइटल, रेटिङ र ल्याङ्ग्वेजहरू फाइनल फिल्ड होइन रे भनेर भन्यो। यसलाई फाइनल फिल्ड बनाउनु पर्यो भन्ने। कसरी बनाउने भन्दाखेरि सुरुमा क्विक फिक्स एभाइलेबल छ कि छैन हेर्ने। क्विक फिक्स एभाइलेबल छ छैन नि त, इग्नोर भन्ने मात्र छ, इग्नोर त हामीलाई काम लाग्दैन, हैन। इग्नोर भनेको यसलाई यो वार्निङ्सलाई चाहिँ इग्नोर गरिदिने भने मात्र हो, त्यही भएर यो खासै फिक्सेस होइन। यसको फिक्सेस एभाइलेबल छैन भने यसले भनेको के हो पहिला बुझ्नु पर्यो। यसले के बनायो भन्दाखेरि हामीले बनाएको तल भेरिएबल्सहरू जति पनि डिफाइन गरेका छौँ तिनीहरू फाइनल छैन भनेर बनायो। सो भनेपछि यसलाई फाइनल कसरी बनाउने, तलको यो इमेज, टाइटल, रेटिङ र ल्याङ्ग्वेजहरूलाई फाइनल बनाइदिने। यसलाई कसरी गर्ने भन्दाखेरि सबैको अगाडि यसरी फाइनल भन्ने कि यसरी राखिदिने हो। यो गऱ्यो भने इस्यु सल्भ हुन्छ। यहाँ जाउँ, फाइनल भनेर राखिदिउँ, यहाँ पनि फाइनल भनेर राखिदिउँ र फर्मेटिङ मिलाइदियो भने अब हेर त हाम्रो इस्यु गायब भयो। तर फेरि तल एउटा नयाँ इस्यु थपियो फाइनल राखिदिने बित्तिकै, हैन। के इस्यु हो फेरि, constructor in immutable class should be declare as const भनेर भन्यो। यसले भनेको चाहिँ के हो भन्दाखेरि अगाडि चाहिँ यो कन्स्ट्रक्टरको अगाडि कन्स्ट भनेर यसरी राख्नुपर्छ भन्यो। सो बल्ब आइकनमा क्लिक गऱ्यौँ, क्विक फिक्स एभाइलेबल छ भनेपछि एड कन्स्टेन्ट मोडिफायर राखिदिउँ। यसले कन्स्ट भनेर यसरी थप्दै आयो, यसलाई सेभ गरिदिउँ, इस्यु सल्भ भयो। कोर्स कार्डभित्र कुनै वार्निङ्सहरू छ त? अब छैन। अब होम पेजमा एउटा वार्निङ्स रहेछ, होम पेजमा जाउँ, होम पेजमा पनि सेम इस्यु होला। होम पेजमा जाउँ, यसलाई क्विक फिक्स एभाइलेबल छ कि छैन, एड की टु कन्स्ट्रक्टर रहेछ भनेपछि यसमा क्लिक गरिदिउँ, सल्भ भयो, हैन। यसरी चाहिँ हामीले गर्न सक्छौँ। एभ्री तिमीहरूले यसरी क्लास बनायो भने स्टेटलेस विजेट अथवा पछि स्टेटफुल विजेट गर्छौ, त्यसमा सुपर डट की चाहिँ हुन्छ अगाडि फर्स्ट प्यारामिटर है। यो फर्स्ट अथवा लास्टमा राखे नि हुन्छ, जहाँ राखे नि हुन्छ, तर सुपर डट की भन्ने प्यारामिटर चाहिँ एउटा कन्स्ट्रक्टर बनाएर त्यो राख्नुपर्छ। हजुर, कोर्स ट्यागमा भइसक्यो होला। कोर्स ट्यागमा इस्यु छ छैन? मेरो भइसकेको छ। सुपर डट की पनि छ, कन्स्ट्रक्टर पनि छ। ल कोड चाहिँ यति नै हो। कार्डमा कोर्स कार्ड डिफ्रेन्ट डिफ्रेन्ट फाइलमा छ है। होम पेजको होम पेज भन्ने छ। ल भयो। ल वार्निङ्स पनि छ। अब यसमा हेर है, अब भोलि अर्को नेक्स्ट क्लासमा हामी के गर्छौँ भन्ने कुरा थोरै भनिदिइहाल्छु, तिमीहरूलाई अब घर गएर हेऱ्यो भने सजिलो हुन्छ है। अब हामी नेक्स्ट क्लासमा चाहिँ के गर्छौँ भन्दाखेरि अहिले त हामीले कोर्स कार्डभित्र गएर हेऱ्यौँ भने, कोर्स कार्डभित्र गएर हेऱ्यौँ भने एकछिन यता सुन, यसमा इमेज युआरएल, टाइटल, रेटिङ र ल्याङ्ग्वेज भन्ने सेपरेट दिइरहेको छ नि त सबै भ्यालुहरू होइन। तर यसरी वान बाई वान सेपरेट दिँदाखेरि अलिकति झ्याउ हुन्छ। यो कोर्स कार्डभित्र त जहिले पनि के आउने हो, कोर्स आउने हो नि, कोर्सको डिटेल आउने हो नि त होइन। कोर्सको title, image URL, rating, language सबै आउने हो। भनेपछि यसलाई वान बाई वान यसरी भ्यालु नराखेर हामीले एउटा कोर्स भन्ने क्लास बनाएर त्यो क्लास नै यतातिर पठाइदियो भने त अझ सजिलो हुन्थ्यो होला नि त होइन। एउटा कुरा त्यो गर्न बाँकी छ, त्यो भनेको के हो, क्लास कोर्स मोडल भन्ने बनाउन बाँकी छ। यसमा चाहिँ के गरिदिउँ भने टु do भनेर लेखौँ यसरी, अनि क्रिएट कोर्स मोडल भन्ने बनाउनु बाँकी छ है। यो टु do भनेको चाहिँ के हो भने यसरी टु do लेखियो भने चाहिँ हामीलाई तल यसरी प्रब्लम्समा गएर हेऱ्यो भने के के गर्न बाँकी छ भनेर यसरी देखाइदिन्छ क्या सबै होइन। एउटा चाहिँ यो क्रिएट कोर्स मोडल भन्ने बनाउनु बाँकी रहेछ। अनि होम पेजमा गयो भने, हाम्रो होम पेजमा गयो भने अहिले के छ भने यसरी डाइरेक्टली हामीले कोर्स कार्ड भनेर इमेज, टाइटल, युआरएल, रेटिङ यसरी दिइरहेछौँ। तर यो राम्रो प्र्याक्टिस होइन। पछि तिम्रो एपिआईबाट सर्भरबाट यसरी डेटा आउँदाखेरि अटोमेटिकल्ली फर लुप लगाएर देखाउनु पर्छ नि त। यसरी त हामीले इमेज युआरएल भन्दैन यसरी डाइरेक्टली इमेज युआरएल त दिँदैन होला। यसको लागि हामीले यसरी नगरेर यो कोलमलाई नै रिप्लेस गरेर हामी के युज गर्छौँ त भन्दाखेरि यहाँनिर लिस्ट भ्यू युज गर्छौँ। तर लिस्ट भ्यूको अलिकति राम्रो फर्म भनेको लिस्ट भ्यू डट बिल्डर भन्ने युज गर्छौँ होइन।
सो यसलाई पनि टुडू गरौँ। टुडूमा चाहिँ use list view dot builder or list view dot separated भन्ने एउटा विजेट छ फ्लटरमा, त्यो युज गर्छौँ है। तिमीहरूले अब नेक्स्ट क्लासमा आउँदाखेरि मोडल कसरी क्रिएट गर्दो रहेछ र लिस्ट भ्यू डट बिल्डर र लिस्ट भ्यू डट सेपरेटेड भन्ने चाहिँ कसरी युज गर्दो रहेछ, एकचोटि युट्युबमा गएर 1 मिनट, 2 मिनट, 3 मिनटको भिडियोहरू हुन्छ, त्यो भिडियोहरू हेऱ्यौ भने क्लासमा आउँदाखेरि सजिलो हुन्छ हैन। सो मैले यो टुडू भनेर लेखिदिएको छु। अब तिमीले घर गएर यसो मेरो गिटहब रिपोजिटरी हेऱ्यो भने टुडू लेखेका ठाउँहरू यस्तो देख्छौ, त्यहाँबाट चाहिँ तिमीहरूले हेर्दा पनि भयो अथवा कपी गरेर युट्युबमा गएर हेर्दा भयो है। सो एउटा के भयो, लिस्ट भ्यू डट बिल्डर अथवा लिस्ट भ्यू डट सेपरेटेड भन्ने युज गर्नु पर्यो है। यो भयो एउटा, ठिक छ। त्यसपछि अर्को भने चाहिँ मैले के भनेको थिएँ, कोर्स मोडलभित्र लेखेको थिएँ होइन, कोर्स कार्डभित्र लेखेको थिएँ, यहाँनिर क्रिएट कोर्स मोडल भन्ने भनेको, अथवा यहीँ तल तिमीहरूले टुडू भनेर यसरी लेखेको पनि देख्छौ है। सो यति दुईवटा कुरा घरमा यसो हेरेर आऊ, नेक्स्ट क्लासमा सजिलो हुन्छ है। ल आजलाई यति गरौँ।